300 वटा विद्युतीय बस सञ्चालनका लागि सरकारले 3 अर्ब रुपैयाँ साझा यातायातलाई दिएको 2 महिनामै विभागीय मन्त्री रघुवीर महासेठले खरिद प्रक्रिया रोक्न आदेश दिएपछि सहरमा प्रदूषित रहित सार्वजनिक यातायात सञ्चालन यो वर्षका लागि असम्भव बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट निर्देशनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले गत असार 31 गते साझा यातायातका सञ्चालकलाई 300 बस खरिदका लागि 3 अर्ब रुपैयाँको चेक हस्तान्तरण गरेका थिए। तर 2 महिनामै मन्त्री महासेठले नै खरिद प्रक्रिया अगाडि बढाउँदा प्रगति विवरण नबुझाएको लिखित कारण देखाउँदै त्यो प्रक्रिया तत्काल रोक्न गत असोज 1 गते साझा यातायातलाई निर्देशन दिएपछि सरकारको विद्युतीय बस सञ्चालन गर्ने महत्वकांक्षी अभियान संकटमा पर्न पुगेको हो। सरकारी उच्च स्रोतले मन्त्री महासेठले चेकसँगै दिएको डेढ पाने बसका केही निश्चित विवरण स्पेसिफिकेसन अनुसार साझाले बस खरिद गर्ने संकेत नपाएपछि सम्पूर्ण बस खरिद प्रक्रिया नै रोकेको दावी गरेको छ। मन्त्री महासेठले आफ्नो मन्त्रालयबाट पठाएको स्पेसिफिकेसन अनुसार बस खरिद गर्न निर्देशन दिएर साझाको स्वायत्तता खोस्ने र आफू अनुकूल कम्पनीबाट बस खरिद गर्ने उद्देश्यका साथ साझालाई प्रयोग गर्न खोजेको भन्दै साझाका सञ्चालक असन्तुष्ट बनेका छन्।
भदौ 4 गते हाम्रो पहिलो मिटिङ बस्यो समितिको, होइन? र भदौ 4 देखि यो हाम्रो असोज 1 सम्म 28 दिनमा हामीले समितिले के गरेका थियौँ भन्दाखेरि, एक, यसको बारेमा अनुसन्धान गऱ्यौँ, दुई, यस सम्बन्धी विज्ञहरूसँग 2-3 राउन्ड छलफल गऱ्यौँ, तीन, यस सम्बन्धी कम्पनीहरू 22वटा कम्पनीहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूको सबै डिटेल्सहरू हामीले लियौँ र त्यो सबै राखेर हामीले कस्तो बस आउनुपर्छ भनेर हामीले एउटा तयार गऱ्यौँ, खाका तयार गऱ्यौँ। त्यसको डिटेल खाका मात्रै होइन, डिटेल स्पेसिफिकेसन बनायौँ र त्यसपछि यसको बारे छलफल गर्ने भनेर बोर्ड मिटिङ डाक्यौँ। बोर्ड मिटिङको एक दिन अगाडि अथवा असोज 1 गते हामीलाई त्यो पत्र आयो। त्यसपछि केही गर्ने अवस्था आएन।
मन्त्री र साझाका सञ्चालकबीच किचलो बढिरहेका बेला काम ढिलो गरेको ब्रिफिङका आधारमा प्रधानमन्त्री ओलीले साझामाथि नै हस्तक्षेपको तयारी गरेका छन्। 5 दिन अघि कार्तिक 4 गते नागढुङ्गा सुरुङ मार्ग शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्युतीय बस खरिदमा विलम्ब भएको र कतै गलत मनसायले काम त भइरहेको छैन भन्नेमा आफूहरूले अध्ययन गरिरहेको भन्दै साझा यातायातप्रति रोष प्रकट गर्न भ्याएका थिए। मन्त्री महासेठले बस खरिद प्रक्रियालाई आफूले अवरुद्ध गर्न खोजेको नभई साझा यातायातले बस खरिद प्रक्रिया अगाडि बढाउन ढिलो गरेको र त्यसलाई लिएर सञ्चार माध्यममा पनि नकारात्मक कुराहरू आएकाले तत्कालका लागि यो प्रक्रिया रोक्न निर्देशन दिएको दावी गरेका छन्।
अहिले हामीले खरिद नगर्नुहोस् भनेका होइनौँ। हामीले त्यहाँका सिइओ भन्नुहोस्, जिएम भन्नुहोस्, उहाँहरूलाई बोलाएर तपाईँ अध्यक्ष आउने बित्तिकै एउटा मिटिङ गराउनुहोस्। मैले नि भनेको हो, यो 3-3 महिनासम्म किन काम अगाडि बढेन? 3 महिनासम्म हामीले चाहेको भए त अब त आउने बेला हुन्थ्यो। कम्तीमा एकैचोटि हेर्नुहोस्, एकैचोटि 300 त आउँदैन, 20वटा बस आइदिएको भए सञ्चालन त हुन्थ्यो। 3 महिना आफैमा कम समय त होइन।
यसबारे साझाका अध्यक्ष कनकमणि दीक्षितसँग छलफल गरेपछि मात्रै आफूहरू एउटा निर्णयमा पुग्ने मन्त्री महासेठले बताए। तर साझा यातायातका कार्यकारी सञ्चालक भूषण तुलाधर मन्त्रीको यो तर्क मान्न तयार छैनन्। साझा यातायातले ऐनअनुसार आवश्यक काम समयमै सम्पन्न गरेको भए पनि बस खरिदका लागि गठित समितिले तयार पारेको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको मस्यौदामा सुधारका लागि सुझाव दिनुको साटो मन्त्री महासेठले खरिद प्रक्रिया नै स्थगित गर्न लगाएको उनी बताउँछन्। साझाले तयार गरेको मस्यौदा मन्त्रालयबाट आएको स्पेसिफिकेसनसँग मेल नखाएकाले पनि खरिद प्रक्रिया रोकेको हुन सक्ने तुलाधरको अनुमान छ। मन्त्रालयबाट आएको डेढ पाने स्पेसिफिकेसनका आधारमा मात्र कुनै पनि हालतमा बस खरिद गर्न नसकिने उनको स्पष्ट धारणा छ।
हो, उहाँहरूले स्पेसिफिकेसन अनुसार दिनुभएको थियो, तर त्यो स्पेसिफिकेसनमा के भनेको छ भन्दाखेरि सर्वप्रथम त्यो स्पेसिफिकेसन भनेको 1.5 पाना जतिको छ, एक पाना र अलिकति होइन, यत्रो मोटो डकुमेन्ट होइन। त्यो 1.5 पानाको डकुमेन्टमा तल के लेखेको छ भने यो एउटा खाका मात्रै हो भनेर, इङ्ग्लिसमा "This is just a framework" भनेर जसले बनाएको थियो उहाँले क्लियरली लेखेको छ। भन्नुको अर्थ यसमा टेकेर हामीले बस अर्डर गर्न सक्दैनौँ। र त्यहाँ भित्र हेर्ने हो भने के पनि छ भन्दाखेरि त्यहाँनिर परिवर्तन गर्नुपर्ने अथवा चाहिँ कति कुराहरू छुट्या छन्। हामीले चाहिँ स्पेसिफिकेसनमा केही परिमार्जन गरेका छौँ, त्यो म मान्छु, किनभने गर्नुपर्ने नै अवस्था थियो।
तर बेसिस त्यही हो जुन तपाईँले भनेको छ, त्यसकै आधारमा हामीले भनेको छौँ। त्यसमा माइनर चेन्जेसहरू भएको छ, केही कुराहरू मेजर होला, तर चाहिँ 90% भन्छु म त्यही स्पेसिफिकेसनमा चाहिँ आधार भयो।
मन्त्री महासेठले साझाका अध्यक्ष आएपछि छलफल गरौँला भने पनि अध्यक्ष दीक्षित नेपाल आएको जानकारी सहित अब छलफल गरौँ भन्दै आफूहरूले दुई पटक पत्र समेत पठाइसकेको, तर उनले त्यसलाई बेवास्ता गरेको तुलाधरको आरोप छ।
उहाँ नआउनसम्म पर्खौँ भनेर भन्नुभएको हो जुन बेला पहिलोचोटि हामीले भेट्यौँ, तर त्यसपछि त उहाँ आएर पनि अर्को ठाउँमा गएर पनि फर्केर पनि फेरि अर्को ठाउँमा गएर गइसक्यो भयो होइन। त्यो त एक महिना अगाडि कुरा हो नि त होइन। उहाँ आइसकेपछि पनि हामीले पत्र पठाइसकेका छौँ, त्यसको रिस्पोन्स गरेको पनि हुन्थ्यो। उहाँ जुन बेला हामीले चाहिँ यो पत्र आउँदाखेरि हामी कहाँ असोज 1 गते सञ्चालकज्यू यहीँ हुनुहुन्थ्यो, किनभने भोलिपल्ट बोर्ड मिटिङ थियो।
सरकारी उच्च स्रोतका अनुसार विद्युतीय बस खरिदमा मन्त्री महासेठको स्वार्थ जोडिएको एउटा निजी यातायात कम्पनीको आंशिक रूपमा संलग्नता सुनिश्चित गर्न डेढ पाने स्पेसिफिकेसन जारी गरेको आशंका साझाभित्र बढ्न थालेको छ। वातावरण र पेट्रोल जोगाउने गरी बस खरिद गर्ने योजना बनाएको सरकारले अहिले आएर बस खरिद प्रक्रिया रोक्दा आफैलाई क्षति पुगेको छ। फेरि तुलाधर।
हामीलाई चाहिँ ढिलो भयो जस्तो लाग्दैन। यद्यपि सरकारलाई ढिलो भयो नै भनेर भन्नुहुन्छ भने ल ठिक छ, त्यसको लागि पनि सरी, तर ढिलो भयो भने चाँडै गरौँ भन्ने हो। अहिले रोक्दाखेरि कसैलाई फाइदा भयो जस्तो लाग्दैन, अब कसै कसैलाई फाइदा भइरहेछ भने त्यो अर्कै कुरा हो।
यता गत वर्ष एसियाली विकास बैंकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सञ्चालनका लागि 8 करोड रुपैयाँ बराबरको अनुदानमा दिएका 5वटा विद्युतीय बस पनि प्राविधिक अपूर्णताको कारण देखाउँदै ग्यारेजमै थन्काइएको छ। निकै तामझामका साथ पुलचोक स्थित साझा यातायातको प्राङ्गणमा कार्तिक 6 गते सम्पन्न एउटा समारोहमा प्रधानमन्त्री ओलीले सार्वजनिक यातायातको क्षेत्रमा ती 5 बसको सञ्चालन कोसेढुङ्गा साबित भएको दावी गरेका थिए र आफूले भाषण मात्र होइन काम पनि गरेर देखाउने भन्दै आलोचकमाथि तीर हानेका थिए। तर हास्यास्पद ती बसहरू प्रधानमन्त्रीलाई बोकेर सिंहदरबार परिक्रमामा सीमित छन् अहिलेसम्म। बस प्रदान गर्ने कम्पनीको ग्यारेजमा एक वर्षदेखि ती बसहरू थन्किएको प्रधानमन्त्री ओलीलाई जानकारी छ कि छैन या जानकारी भएर पनि उनले त्यसतर्फ कुनै हस्तक्षेप गरेका छैनन्। सार्वजनिक रूपमा भने विद्युतीय बस नेपालभरि सञ्चालनमा आउन लागेको भन्दै उनले भाषण गर्ने गरेका छन्। अनुदानबाट आएका बसलाई प्राविधिक कारण भनेर थन्क्याउने र आफ्नो स्वार्थका लागि निजी व्यवसायीलाई खरिद गर्न लगाउने प्रपञ्च सरकारी मन्त्रीहरूबाटै हुन थालेको अड्कलबाजी सुरु भएको छ।